आज बाबाले कुखुराको मासु खान मन लाग्यो, कुखुराको मासु पकाऊ भनेर भन्नुभयो। अनि म चाहिँ कोस्तोकोमा गएर सौले कुखुरा बोकेर आएँ। अनि बाबाले के भन्नुभयो थाहा छ? बाबालाई लिएर आएँ कुखुराको मासु भनेको त कतिमा ल्याऊ, 25 रुपियाँ किलो रे के। 2 किलो त छ होला, 2 किलोलाई कति पर्यो, 50 100 अरे। मैले फेरि यहाँ एकदम महँगो हुन्छ, यस्तो हुन्छ, यस्तो यस्तो पर्छ, यति पर्छ भनेर मैले पैसाको कुरा कहिले पनि गर्दिनँ कि बाबालाई। टेन्सन होला बाबालाई भनेर का। अब हामीलाई त सबै थाहा छ नि त। अब हामीलाई जे टेन्सन हुनु हामीलाई छ कति कुराको होइन, कतिपय कुरामा। अब बाबालाई पनि त्यो टेन्सन बाबालाई पनि भनेर त बाबालाई त केही हुनेवालै छैन नि त। त्यही भएर मैले यति यति पर्छ, यति पर्छ, यो खानेकुरालाई महँगो पर्छ, यसलाई सस्तो पर्छ भनेर कहिले पनि भन्दिनँ कि फेरि। त्यही भएर पनि होला कि बाबाले कति पर्यो, 25, 50, 100 भन्ने, यही यही भनेकै मनपर्छ कि मलाई फेरि बाबाको। आफूले त्यसरी नै किन्नुहुन्थ्यो नि त पहिला पहिला, 25मा 50, 100, अब 1 किलोलाई 25 अनि 2 किलोलाई 50 अनि 100 हो, त्यही तरिकाले किन्नुहुन्थ्यो नि त। त्यही हिसाबले मलाई भन्नुहुन्छ के। तर त्यस्तो जमाना त छैन अहिले। अनि बाबालाई नभन्ने कारण चाहिँ के हो भने यसलाई यति पर्यो, यसलाई यति पर्यो, यो महँगो छ, यो सस्तो छ भनेर भन्यो भने बाबाले ढुक्कसँग मैले यो खान्छु, त्यो खान्छु, ऊ खान्छु भनेर भन्न सक्नुहुन्न होला जस्तो लाग्छ। त्यही भएर भन्नु मन लाग्दैन कि मलाई। त्यही कारणले त बाबाले ढुक्कसँग यो ल्याइदेऊ, त्यो ल्याइदेऊ, यो खान्छु, त्यो खान्छु भनेर ढुक्कसँग भन्न सक्नुहुन्छ नि त। यसलाई यति पर्यो, यसलाई यति पर्यो, यो महँगो भनेर भनेपछि त यो वरिपरि हुने मान्छेहरूलाई टर्चर दिए जस्तै हो क्या जस्तो लाग्छ मलाई। मैले फेरि मासुहरू किनेर ल्याएँ भने एकदम राम्रोसँग पखालेर एकदमै राम्रो बनाएर बल्ल पकाउँछु। अब कस्तो ठाउँमा काटेको हुन्छ थाहा छैन नि त, त्यही भएर। पाउन त पिस पिस काटेकोहरू पनि जस्तो खोज्यो त्यस्तै पाउँछ, तर यस्तो सौले ल्याएर आफैले काटेर खाँदाखेरि एकदम टेस्टी हुन्छ कि। बाबाले म काट्छु भनेर बाबाको पावरले यो मासु काटिन्न। म दिनु बाबा, म काट्छु अब। झामझुम काट्ने, झामझुम पकाउने। ए दिनु, यसरी काट्ने, झरम झरम दर्याम दर्याम। ल काटिसकेँ मैले पनि, जपातै काटिदिएको मैले त। खाँदा मिठो त भयो त भयो। हुन् त। नुन, खुर्सानी, मसला, बेसार, अदुवा सब थोक हालेर मजाले पकाउने भने एकदम टेस्टी मिठो हुन्छ। अनि भात पनि धेरै खाइन्छ फेरि। यसरी मजाले भुटी भुटी पकाउने। पनियो पनि हाँस्दै आयो। अनि टमाटरले झन् टेस्टी बनाउँछ के कुखुराको मासुलाई। मजाले चलाउने अनि यो टमाटर मजाले पाक्ने गरी छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने। धेरै मसला हाल्न मन पनि लाग्दैन कि मलाई कुखुराको मासुमा, थोरै थोरै। अनि तेल पनि धेरै हाल्न मन लाग्दैन, त्यही हुन्छ नि त, तेल मासुबाटै निस्किन्छ तेल यति धेरै, शरीरभरि तेलै तेल छ। अनि तेल धेरै हालेर पकायो भने त झन् धेरै तेल हुन्छ कि। अनि यो मासुमा यो प्याजको डाँठ हालेर पकायो भने झन् यति मिठो हुन्छ, यति टेस्टी हुन्छ।
अनि मलाई त फेरि यो भात खाँदाखेरि प्याजको डाँठ पनि त्यत्तिकै टोकेर खान मनपर्छ क्या। प्याजको गेडा टोकेर खान मन पर्थ्यो क्या पहिला पहिला, अहिले चाहिँ डाँठ टोकेर खान एकदम मनपर्छ क्या मलाई। खुर्सानी टोके झैँ टोक्ने अनि खाने। मासुसँग खाँदा पनि एकदम मिठो हुन्छ, अरू अरू तरकारीहरूसँग टोकेर खान पनि एकदम मिठो हुन्छ कि खुर्सानी टोके झैँ टोक्दै खाँदै गर्न। मैले त यो प्याजको डाँठ मसिनो बनाएर काटेर नात्तोमा पनि हालेर खान्छु। चाउचाउहरूमा हालेर खान पनि एकदम मिठो हुन्छ कि, अनि फेरि एकदम हेल्दी पनि हुन्छ कि यो प्याजको डाँठ।
सानो टेबल जत्रै छ के मेरो बाहिर ठाउँ, तरकारीहरू रोप्ने ठाउँ, त्यसैमा उकुस र मुकुस हुने गरी के के हो के के रोपिदिन्छु मैले त। धन्न जे रोपे पनि हुन्छ कि फेरि, सानो ठाउँ भए पनि। अब यसलाई मजाले बोक्रा खोल्साएर काटेर अनि मासुमा हाल्छु मैले। अलिकति माटै माटो छ, मजाले पखाल्नुपर्छ फेरि, माटो साटो सबै खाइएला। मजाले पखाल्ने यसरी। अलिक कमले हुने बेलामा खानुपर्छ क्या यसलाई फेरि, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ।
अनि यस्तो मिठो बास्ना आउँछ फेरि। काटेर यसरी मासुमा पनि हाल्ने। एकदम हेल्दी देखियो छैन त? यो प्याजको डाँठ त जेमा पनि सुहाउँछ क्या फेरि। अब मासु पनि पाक्न लागिसक्यो, यतिको भयो। मासु पाक्दा पाक्दा यता आलु पखाल्नु पर्यो। यो आलु, नयाँ आलु यस्तो मिठो छ कि म त बोइल गर्दै खाँदै गर्छु धेरै जसो। हेम्जाको आलु खान्थेँ कि मैले उसिनेर पोखरामा हुँदा, निलो आलु अनि यस्तै आलु पनि, त्यही याद आउँछ कि यो आलु देखेर। मासु पनि पाक्सक्यो होला। यो के को पात अरे? मासुमा हाल्ने पात के? बाबालाई फेरि यसरी झिकेर, मासु मासु झिकेर यसरी काट्नुपर्छ मसिनो बनाएर, मिजिङ्गिरी बनाएर, नत्र खाने बेलामा गाह्रो हुन्छ। दाँत हालेर खानुभन्दा दाँत नहालिकन खाने भन्नुहुन्छ, दाँत नहालिकन खान मन पराउनुहुन्छ क्या धेरै जसो। अनि यसरी काट्ने यस्तो मसिनो बनाएर मिजिङ्गिरी, अनि यसरी हालिदिने बाबाको भातमाथि। अरू अरू तरकारीहरू पनि यसरी नै काट्ने हो हरेक दिन बाबाको त। यसरी काट्यो भने सजिलोसँग खानुहुन्छ क्या फेरि। यी यस्तो हुन्छ हेर्नु। दोजो आँ गर्नु बाबा। यतिको बनाइदिएपछि आफै खानुहुन्छ अहिले त। कति मिठो रे। अब आफै खानु बाबा। अब मैले पनि खान्छु। इतादाकिमासु खान्छु है त। हरियो कमलो प्याजको डाँठमा एकदम भिटामिन हुन्छ अनि यसरी टोकेर खान एकदमै मनपर्छ कि मलाई। हजुरहरूले पनि खाएर हेर्नु है त। धन्यवाद, thank you so much. बाबालाई सुप चाहियो अरे के फेरि, सुप पुगेन छ। Thank you.